नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। राष्ट्रिय एकताको सन्देशसहित एमाले झापाबाट मेची महाकाली अभियान सुरु गर्दैछ। संविधान कार्यान्वयनका लागि दबाब दिन र राष्ट्रिय एकता कायम गर्ने सन्देशसहित एमाले मेची महाकाली अभियान सुरु गर्न लागेको हो। बिहान 11 बजे काँकडभिट्टामा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले अभियानको उद्घाटन गर्नुहुनेछ। कार्यक्रममा सहभागी हुन पार्टीका शीर्ष नेता झापा पुगेका छन्। एमाले पहिलो दिन नै आज काँकडभिट्टासहित बिर्तामोड र दमकमा समेत कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। दिउँसो 1 बजे बिर्तामोडमा हुने सभालाई वरिष्ठ नेता झलनाथ खनालले र अपराह्न 3 बजे दमकमा हुने सभालाई सभामुख सुभाष नेमाङले सम्बोधन गर्नुहुनेछ। आगामी चैत 5 गते सुर्खेतमा सभा गर्दै एमाले अभियानको समापन गर्ने सचिव भट्टराईले बताउनुभयो। सम्पूर्ण सभालाई पार्टीका एकजना शीर्ष नेताले मात्र सम्बोधन गर्नुहुनेछ। 15 दिने अभियानले तराईका 22 जिल्लालाई समेट्ने एमालेको तयारी छ। अभियानका क्रममा मुख्य सहरसहित 35 स्थानमा आमसभा आयोजना गरिने एमाले जनाएको छ। मधेस विरोधीका रूपमा आफूलाई गलत प्रचार गरिएको भन्दै एमाले मेची महाकाली अभियान कार्यक्रम तय गरेको हो। संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको दावी गर्दै आएको एमाले संविधानका विषयमा फैलाइएको भ्रम चिर्न अभियानको आयोजना गरिएको दावी गर्दै आएको छ। अभियानलाई लक्षित गर्दै मधेसी मोर्चाले विभिन्न स्थानमा प्रतिरोध गर्ने तयारी गरेपछि सम्भावित मुठभेडलाई रोक्न गृह मन्त्रालयले उच्च सुरक्षा सतर्कता अपनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गतका केही जिल्लामा भने मधेसी मोर्चा आबद्ध दलका कार्यकर्ताले हिजै अवरोध पुर्याएका थिए। राष्ट्रिय पोलियो खोप अभियान अन्तर्गत आज काठमाडौँ उपत्यका सहित 15 जिल्लामा एकसाथ जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकालाई पोलियो थोपा खुवाइँदैछ। यसअघि फागुन पहिलो साताका लागि खोप अभियान तय गरिएको भए पनि विभिन्न मागसहित आन्दोलनमा उत्रिएको स्वास्थ्यकर्मीको अवरोधका कारण एक महिनाका लागि स्थगित भएको थियो। काठमाडौँ उपत्यकाका तिनै जिल्लामा केही बेर अघि नै खोप कार्यक्रम सुरु भएको बाल स्वास्थ्य महाशाखा अन्तर्गतको खोप शाखाका प्रमुख कृष्णबहादुर चन्दले जानकारी दिनुभयो। अन्य जिल्लामा समेत हिजै सम्पूर्ण तयारी पूरा भएकाले कुनै अवरोध नहुने उहाँले बताउनुभयो। यसअघि हिजो स्वास्थ्य मन्त्री गगन थापाले आन्दोलनरत स्वास्थ्यकर्मीलाई काममा फर्कन आग्रह गर्दै पोलियो खुवाउने अभियानमा बिना अवरोध सहभागी हुन अपील गर्नुभएको थियो। पोलियो खोप बालबालिकाको अधिकार भएकाले सो अधिकार हनन गर्ने अर्को अधिकार कसैलाई नभएको भन्दै मन्त्री थापाले अभियानमा अवरोध पुर्याउनेलाई हदैसम्मको कारबाही गर्ने चेतावनी दिनुभएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हावाहुरीका कारण 3 दिनदेखि अवरुद्ध रामेछापको विद्युत सेवा अझै सञ्चालनमा आउन सकेको छैन। सुनकोशीदेखि रामेछापसम्मको 33 केबी प्रसारण लाइन अवरुद्ध हुँदा रामेछापमा विद्युत सेवा ठप्प भएको हो। 3 दिनदेखि विद्युत आपूर्ति नहुँदा रामेछापका सञ्चार माध्यम बन्द भएको हाम्रा सहकर्मीले जनाएका छन्। सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थाबाट सर्वसाधारणले सेवा पाउन कठिन भएको छ। विद्युत नहुँदा जिल्ला सदरमुकाममा खानेपानी वितरण समेत हुन सकेको छैन। अस्ति बिहिबार सिन्धुपाल्चोकमा हावाहुरीका कारण प्रसारण लाइनमा समस्या आएको नेपाल विद्युत प्राधिकरण रामेछापका प्रमुख रबिन बाबु घिमिरेले जानकारी दिनुभयो। प्रसारण लाइनमा भएको क्षति पत्ता लगाउन नसक्दा विद्युत सेवा पुनः सञ्चालनमा ल्याउन नसकिएको विद्युत प्राधिकरणले जनाएको छ। रामेछाप, दोलखा र सिन्धुपाल्चोकका विभिन्न स्थानमा प्राधिकरणका प्राविधिकहरू परिचालन गरी अवरुद्ध भएका स्थानमा खोजी भइरहेको घिमिरेले जानकारी दिनुभएको छ। यसैबीच मेलम्ची खानेपानी आयोजनाको पाइप विस्तार कार्यले काठमाडौँको सुकेधारा मण्डीकाटार चप्पल कारखाना क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। आयोजनाको जारी कार्यले आज बिहान काठमाडौँको चाबहिल सब स्टेशनबाट वितरण हुने लाइनमा क्षति पुगेपछि विद्युत अवरुद्ध बनेको हो। सो क्षेत्रमा प्राविधिकको टोली पुगिसकेकाले यथाशीघ्र छिटो विद्युत आपूर्ति हुने प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभएको छ। पछिल्लो समय लोडसेडिङ मुक्त काठमाडौँमा विद्युत प्राधिकरणले अग्रिम सूचना जारी गरेर मात्र विद्युत काट्दै आएको छ। तिलोतमा गोल्ड कप फुटबलको 19औं संस्करणको उपाधिका लागि आज विभागीय टिम आर्मी र काठमाडौँको सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। 3 साता अघि सिमरा गोल्ड कपको फाइनल खेलेका दुवै टोली मोफसलको अर्को प्रतिष्ठित प्रतियोगिताको उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। खेल बुटोल स्थित एन्फा टेक्निकल सेन्टरमा दिउँसो 3 बजेपछि सुरु हुनेछ। सङ्कटाले हिमालयन शेर्पा र आर्मीले आयोजक रूपन्देही 11लाई पराजित गर्दै उपाधि भिडन्त तय गरेका हुन्। एक वर्षपछिको विश्रामपछि घरेलु फुटबलमा फर्किएको सङ्कटाले मोफसलका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। राष्ट्रिय फुटबल टिमका खेलाडीको बाहुल्यता रहेको आर्मीले पछिल्लो समय घरेलु फुटबलमा बलियो चुनौती पेश गर्दै आएको छ। तिलोतमा गोल्ड कप दुई पटकको विजेता आर्मी र पहिलो पटक उपाधि जित्ने अभियानमा रहेको सङ्कटा प्राप्त अवसरलाई सदुपयोग गर्दै उपाधि उचाल्नेमा ढुक्क देखिएका छन्। प्रतियोगिताको विजेताले 5,55,000 र उपविजेताले 3,55,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।